रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चीनसँग सीमा जोडिएका 7वटा जिल्लामा पनि सीमा अतिक्रमणको समस्या। 5 हिमाली जिल्लाको करिब 1500 रोपनी जमिन चीनद्वारा अतिक्रमण। गोर्खा र दार्चुलाका 2वटा गाउँ नै चीनमा। कोभिड-19 का संक्रमित दिन प्रतिदिन बढ्दै जाँदा सरकारले परीक्षणका लागि आवश्यक सामग्रीको जोहो गर्न भने सकेन। लक्षण नहुनेको पीसीआर परीक्षण गर्न नपर्ने सरकारको भनाई। सर्वोच्च अदालत भन्छ पीसीआर नगरी घर नपठाउनु। एमसीसीको विषयलाई लिएर नेकपा अध्यक्ष द्वय ओली र दाहालबीच दूरी बढ्दो। स्थायी समिति बैठकका लागि एजेन्डा तय गर्न अध्यक्ष द्वयलाई सकस। नयाँ दिल्ली स्थित पाकिस्तानी दूतावासमा रहेका 35 जना कर्मचारी कटौती गर्ने भारत सरकारको निर्णय। र एथलेटिको बिलबाओलाई पराजित गर्दै बार्सिलोना स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा फर्कियो। प्रिमियर लिगमा वेस्ट ह्याम विरुद्ध टटनह्यामको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नेपालको उत्तरी छिमेकी चीनसहित वर्षौंदेखि रहेको सीमा अतिक्रमण सम्बन्धी विवाद सुल्झन सकेको छैन। सरकारी अधिकारीहरूका अनुसार 5 हिमाली जिल्लाको करिब 1456 रोपनी तथा गोर्खा र दार्चुलाका एक एक नेपाली गाउँ चीनले अतिक्रमण गरेको छ। संवैधानिक तथा सरकारी निकायका प्रतिवेदनले दोलखाको उत्तरी भेगको 99 रोपनी तथा हुम्ला, सिन्धुपाल्चोक, सङ्खुवासभा र रसुवाको 64 हेक्टर नेपाली भूमि वर्षौंदेखि चिनी अतिक्रमणमा रहेको उल्लेख गरेका छन्। चीनपट्टि पारिएका गोर्खा र दार्चुलाका नेपाली गाउँको भने मापन नभएकाले कति क्षेत्रफल अतिक्रमणमा परेको छ भनेर प्रतिवेदनमा खुलाइएको छैन। चीनसँग सन् 2005 पछि सीमा वार्ता भएको छैन। सन् 2012मा हुन लागेको वार्ता अचानक स्थगित गरेको नेपालले त्यसपछि कुनै पहल नगर्दा सीमा विवाद यथावत रहेको नापे विभागका अधिकारीहरूले बताएका छन्। नापे विभागका अधिकारीहरूका अनुसार दोलखाको बिगु गाउँपालिका 1 को कोर्लाङ क्षेत्रमा रहेको 57 नम्बरको सीमा स्तम्भलाई साबिक स्थान कोर्लाङ क्षेत्रको टुप्पोको सट्टा फेदमा करिब 1500 मिटर नेपालतर्फ राखिएकाले यताको करिब 99 रोपनी भूभाग चीनतर्फ परेको छ। 57 नम्बरको सीमा स्तम्भ सहितका विवादका कारण नेपाल र चीनबीच सीमा विवाद टुङ्ग्याउने र व्यवस्थित गर्ने सम्बन्धी चौथो प्रोटोकलमा हस्ताक्षर हुन सकेको छैन। मानवाधिकार आयोगका सदस्य गोविन्द शर्मा पौडेल र मोहना अन्सारीको टोलीले 2072 देखि 2076 सम्म सीमा क्षेत्रको अवस्था स्थलगत अध्ययन गरी गत वैशाखमा सार्वजनिक गरेको प्रतिवेदनमा तत्काल चीनसँग कूटनैतिक पहल गरी अतिक्रमित 99 रोपनी नेपाली भूभाग फर्काउन सरकारलाई निर्देशन दिएको छ। कृषि मन्त्रालयको प्रतिवेदन अनुसार चीनले अन्य 4 जिल्लाका 11 स्थानमा नेपाली भूमि मिचेको छ। कृषि मन्त्रालयले हरेक वर्ष नेपालको कृषियोग्य भूमि घटे नघटेको प्रतिवेदन तयार पार्छ। त्यही क्रममा कृषियोग्य भूमि चीनको अतिक्रमणमा परेको भेटिएको हो। प्रतिवेदन अनुसार हुम्लाको भागदारे खोलामा 6 हेक्टर, कर्णाली नदीमा 4 हेक्टर, रसुवाको सान्जेन खोलामा 4 हेक्टर, भुरगुज खोलामा 10 हेक्टर, जम्बु खोलामा 3 हेक्टर, सिन्धुपाल्चोकको खराने खोलामा 7 हेक्टर, भोटेकोशीमा 6 हेक्टर, सङ्खुवासभा सुमजुङ खोलामा 3 हेक्टर, काम खोलामा 7 हेक्टर र अरुण खोलामा 4 हेक्टर जमिन चीनको अतिक्रमणमा परेका छन्। त्यस्तै रसुवाको लेम्दी खोलामा 10 हेक्टर र जमिन चीनले अतिक्रमण गरेको छ। प्रतिवेदनमा दुई देशबीच सीमा मानिएका नदी र खोलाको बहाव परिवर्तन भएकाले ती 11 स्थानमा समस्या उत्पन्न भएको उल्लेख गरिएको छ। बहाव क्षेत्र परिवर्तन भए पनि चिनिया सरकारले नदीलाई नै सीमा दावी गरेकाले ती भूभाग चीनतर्फ परेका हुन्। यसैबीच मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारीले चिनिया सीमातर्फ समेत नेपाली भूमि अतिक्रमणमा परेको पाइएकोले तत्काल द्विपक्षीय वार्ता गरी समाधान गर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले सरकारले सीमा क्षेत्रका बासिन्दाको घाँस, बाँस र कपासको राम्रो बन्दोबस्त गरी चीनतर्फको परनिर्भरता घटाउन सके उनीहरूले नै सीमा सुरक्षा गर्ने उल्लेख गर्नुभयो। हाल तिब्बतमा परेको गोर्खाको रुई गाउँ नेपालकै भएको प्रमाण स्थानीयसँग अझै पनि सुरक्षित रहेको स्थानीय अगुवाहरूले दावी गरेका छन्।
मुलुकभर सघन उपचार कक्ष आइसियुमा उपचाररत कोभिड-19 संक्रमितको संख्या 10 पुगेको छ। राजधानी काठमाडौँमा 4 र बुटवलमा 6 जना संक्रमित आइसियुमा उपचाररत छन्। मंगलबारसम्म 24 जनाको ज्यान लिइसकेको संक्रमणको जटिलताले गर्दा आइसियु र भेन्टिलेटरमा बस्नुपर्नेको संख्या बढ्न थालेको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार हालसम्म क्वारेन्टिनमा बस्ने संक्रमितहरूको धेरैजसो 15 देखि 45 वर्ष उमेर समूहका छन्।
उहाँले भन्नुभयो, संक्रमण छिटपुट समुदायमा गयो भने समस्या हुन्छ, बिरामी बढ्न सक्छन्। संक्रमण बढ्दै गए आईसीयू र भेन्टिलेटरमा राख्ने बिरामीको संख्या पनि बढ्ने उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमित मध्ये करिब 15%लाई अस्पतालमा राखेर अक्सिजन थेरापी लगायतका उपचार आवश्यकता पर्न सक्ने बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, 5% बिरामीलाई आईसीयू उपचार चाहिन सक्छ, 80%लाई आइसोलेसनमा राखे पुग्छ, कुनै उपचार चाहिँदैन। कोभिड-19 का लागि भनेर सरकारले देशभर 160 भेन्टिलेटर, 9857 general bed, 1772 isolation bed, 409 ICU bed, 160 functional ventilator तयार पारेको छ। स्वास्थ्य मन्त्रालयका एक उच्च पदाधिकारीले भने, सुरुमा उपचार नै नगर्नुपर्ने लक्षण नभएका बिरामीले अस्पताल भरिए पछि अस्पताल पुग्न नपाउँदै मृत्यु हुने स्थिति देखियो। हाल आईसीयू र भेन्टिलेटर चाहिने बिरामीहरू अस्पतालमा देखिन थालेका छन्। यस्तो बिरामीको संख्या बढ्दै जाने उनले बताए। रसुवा बाहेक मुलुकको हरेक जिल्लामा संक्रमित पाइएका छन्। सरकारले असार मसान्तसम्म कोरोना संक्रमित 30,000 भन्दा बढी हुने प्रारम्भिक अनुमान गरेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले बाहिरबाट राजधानी फर्कनेहरूले कुनै लक्षण नभई पीसीआर परीक्षण गराउन नपर्ने जनाएको छ। राजधानी फर्किँदा घर मालिकले पीसीआर परीक्षण गराउन बाध्य पार्ने प्रक्रिया गैरकानूनी रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले घर मालिक र छरछिमेकले पीसीआर गराउन बाध्य पार्ने प्रवृत्ति बन्द गर्न आग्रह गर्नुभयो। उहाँले यो विषयमा गृह मन्त्रालयसँगै काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला प्रशासन कार्यालयमा पत्रचार गरिएको बताउनुभयो। डाक्टर गौतमले भन्नुभयो, राजधानी आउने बित्तिकै पीसीआर परीक्षण गर्नु पर्दैन, 14 दिन होम क्वारेन्टिनमा बस्नुपर्छ। उता सर्वोच्च अदालतले भने कोरोना संक्रमण भएर आइसोलेसनमा रहेका व्यक्तिलाई पीसीआर परीक्षण नगरी घर नपठाउन सरकारको नाममा आदेश जारी गरेको छ। 14 दिन आइसोलेसनमा बसेका व्यक्तिलाई परीक्षण नगरी घर फर्काउने भन्ने व्यवस्था कार्यान्वयन नगर्न सर्वोच्चले हिजो आदेश दिएको हो। गत जेठ 20 गते स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिकाको दफा 6 मा यस्तो व्यवस्था गरिएको छ। यसैबीच सांसदहरूले कोभिड-19 को नियन्त्रण र उपचारमा गरिएको प्रयास निराशाजनक रहेको भन्दै सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले संक्रमितहरू गाई भैँसीको गोठ र झ्यालढोकै नभएको भवनमा बस्नु परेको भन्दै आक्रोश पोखेका छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सोमबार जारी गरेको निजी प्रयोगशालालाई कोभिड-19 को मोलिकुलर पीसीआर परीक्षण गर्न दिने अनुमति सम्बन्धी निर्देशिका मापदण्ड अव्यवहारिक भएको निजी प्रयोगशाला सञ्चालकहरूले दावी गरेका छन्। संक्रमितहरूको संख्या बढ्दै गएकाले पीसीआर परीक्षणको दायरा बढाउन निजी प्रयोगशालालाई पनि अनुमति दिने नीति लिए अनुसार शर्त तथा मापदण्ड सहितको निर्देशिका जारी गरिएको हो। निजी प्रयोगशालालाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत नमुना दिएर परीक्षण गराउने र प्रति परीक्षण 5500 रुपैयाँ उपलब्ध गराउने योजना तय भइसकेको छ। सरकारी अस्पतालहरू वीर अस्पताल, पाटन अस्पताल र त्रिवी शिक्षण अस्पताललाई भने पीसीआर परीक्षणको मापदण्ड पूरा नगरेकाको परीक्षण 5500 रुपैयाँ लिएर गर्न दिने सरकारको नीति छ। पीसीआर गर्न सक्षम केही निजी प्रयोगशालाका सञ्चालकले निर्देशिका मापदण्डका कारण परीक्षण गर्न नसक्ने जनाएका छन्। मन्त्रालयको स्वास्थ्य आपतकालीन परिचालन केन्द्रले जारी गरेको निर्देशिकामा निजी प्रयोगशालामा न्यूनतम 3वटा पीसीआर मेसिन हुनुपर्ने उल्लेख गरिएकोमा प्रयोगशाला सञ्चालकहरू रुष्ट बनेका छन्। निर्देशिकाका अन्य मापदण्ड पनि अव्यवहारिक भएको उनीहरूको भनाइ छ।
स्वास्थ्य मन्त्रालयले पठाएको पीसीआर किट काम नलाग्दा वीरगंजको नारायणी अस्पतालमा रहेको पीसीआर प्रयोगशाला 2 दिनदेखि ठप्प भएको छ। प्रयोगशाला सञ्चालन नहुँदा 1300 स्वाबको नमुना परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाइएको छ। अस्पताल प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार रिएजेन्ट र आरएनए एक्सट्राक्सनको अभावमा सोमबारदेखि प्रयोगशाला सञ्चालनमा आएको छैन। उहाँले भन्नुभयो, सरकारले पठाएका पीसीआर किट हाम्रो मेसिनसँग मिल्दो छैन। स्वास्थ्य मन्त्रालय र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यसको लिखित जानकारी गराए पनि कुनै जवाफ आएको छैन। स्रोतका अनुसार नेपाली सेनाले खरिद गरी स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेको पीसीआर किट प्रयोगमा नआएको हो। यसैबीच स्वास्थ्य मन्त्रालयले हेटौडामा उपलब्ध गराएको सनस्योर बायोटिक कम्पनीको पीसीआर किटका कारण कोरोना परीक्षणमा अन्यल भएको छ। हेटौडा स्थित किटजन्य रोग तथा अनुसन्धान तालिम केन्द्रमा रहेको प्रादेशिक प्रयोगशालामा प्राविधिकहरूले किटको नतिजा विश्वसनीय नभएको गुनासो गरेका छन्।
भारतबाट फर्किनेको संख्या अत्याधिक रहेको सुदूरपश्चिममा कोरोना परीक्षणको गति भने झन सुस्त बनेको छ। यसले कोरोना पुष्टि भएका, स्वाब संकलन भएर रिपोर्ट पर्खिरहेका र परीक्षण हुन नसकेकाहरू एउटै क्वारेन्टिनमा बसिरहँदा संक्रमणको अवस्था भयावह हुने जोखिम बढेको छ। लकडाउन यता मात्र भारतबाट 1.5 लाख फर्किएका छन्। अझै आउने क्रम जारी छ। 3 महिनामा प्रदेशभर 17,611 जनाको स्वाब संकलन गरिएकोमा 11,005 जनाको रिपोर्ट आएको छ, जसमध्ये 1,144 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अन्यको रिपोर्ट आउन बाँकी छ।
कोरोना संक्रमितको संख्या 10,099 पुगेको छ। हिजो 538 जना संक्रमित थपिएका छन्। दैलेखमा 45 वर्षीय पुरुषको मृत्यु भएपछि कोरोनाले ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। दैलेखको दुल्लु नगरपालिका 3 का 45 वर्षीय उनको कर्णाली प्रदेश अस्पतालमा मृत्यु भएको हो। अस्पताल निर्देशक डाक्टर डम्बर खड्काका अनुसार उनी क्षयरोगका बिरामी थिए। ती व्यक्तिलाई असार 3 गते अस्पताल भर्ना गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विद्यालयले पछिल्लो पटक सञ्चालन गरेको कक्षा 10 को परीक्षाका आधारमा एसईका विद्यार्थीलाई प्रमाणपत्र दिने गरी राष्ट्रिय परीक्षा बोर्डले कार्यविधि स्वीकृत गरेको छ। यो कार्यविधि 2076 सालमा एसई परीक्षा दिने 4,82,000 विद्यार्थीका लागि मात्र लागू हुनेछ। मन्त्री परिषदको बैठकले जेठ 28मा एसई परीक्षा रद्द गर्दै विद्यालयले गरेको अन्तिम मूल्याङ्कनका आधारमा सो प्रमाणपत्र उपलब्ध गराउने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मन्त्री परिषदको निर्णय अनुसार विद्यालयहरूले कक्षा 10 का विद्यार्थीहरूसँग लिएको परीक्षाको अन्तिम मूल्याङ्कनको विवरण सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइमा पठाउनु पर्नेछ। सो विवरण एकाइले प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डलाई पठाउनु पर्नेछ। सोही आधारमा बोर्डले प्रमाणपत्र जारी गर्ने मन्त्री परिषदको निर्णयमा उल्लेख छ। विद्यालयको मूल्याङ्कनका आधारमा अंक पठाउने विषयलाई कार्यान्वयन गर्न गठन गरिएको कार्यदलले कार्यविधि सरकारलाई सोमबार मात्र बुझाएको छ। कार्यविधिका बारेमा जानकारी दिँदै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल।
विद्यालयहरूले सम्बन्धित इकाइ पठाउनु पर्यो, सम्बन्धित इकाइले हामी कहाँ पठाउनु पर्यो। मन्त्री परिषदको निर्णय त्यही छ। हामी कहाँ आइसकेपछि के अरे रिजल्ट तयार गर्ने अनि प्रकाशन गर्ने, प्रमाणीकरण गर्ने, सर्टिफिकेसन गर्ने भनेर मन्त्री परिषदको निर्णय भएको हुनाले।
विद्यालयले आफ्नै विद्यार्थीको मूल्याङ्कन गर्नुपर्दा अप्ठ्यारो भने भएको छ। अभिभावकको दबाव प्रभावबाट अछुतो रहन नसकेला कि भनेर विद्यालय सञ्चालक आफै चिन्तित छन्। प्याप्सनका महासचिव कुमार बस्नेत।
विद्यालय आफैले गर्नु पर्दाखेरि विद्यालयलाई विद्यार्थीको वास्तविक अवस्था त थाहा छ, सँगसँगै विद्यार्थीहरू र प्यारेन्ट्सहरूको एक्सपेक्टेसन एउटा ठाउँमा सामान्य रूपमा उहाँहरूले प्रेसर पनि दिन चाहनुहुन्छ, प्यारेन्ट्सहरूले पनि विद्यार्थीहरूले पनि। तपाईँले दिन पाएपछि हामीलाई यो गरिदिनु पर्यो भनेर त्यो डिमान्ड गर्न सक्नुहुन्छ।
सामान्य अवस्थामा लिइने परीक्षामा भन्दा अन्तिम अवस्थामा लिइने परीक्षामा विद्यार्थीहरूले मेहनत गर्ने गरेका हुन्छन्। एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा अब आन्तरिक मूल्याङ्कनका आधारमा नम्बर पठाउन विद्यार्थी नै मर्कामा पर्ने उल्लेख गर्नुहुन्छ।
विद्यालयले लिने नियमित परीक्षा भन्दा उहाँहरूको ग्रेड राम्रो हुने अथवा उहाँले गर्ने प्राप्ताङ्क राम्रो हुने स्थिति हुन्छ। त्यसै कारण ठ्याक्कै अन्तिम परीक्षालाई अथवा विद्यालयको मूल्याङ्कनलाई मात्रै आधार मान्दा पनि विद्यार्थीहरूलाई चाहिँ अन्याय हुन्छ कि भन्ने पनि हो।
विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा एसईको रिजल्ट तयार पार्ने सरकारको निर्णय पश्चात धेरै कुराहरू बाहिर आउन थालेका छन्। कतिपय आन्तरिक मूल्याङ्कनका कुरा गर्दा शिक्षकले मन परेका विद्यार्थीलाई धेरै नम्बर दिने, मेहनती र सामान्य विद्यार्थीको एकै खाले रिजल्ट आउला कि भन्ने त्रासको हाउगुजीले अभिभावक र विद्यार्थीलाई नगाजेको पनि होइन। विद्यालयको यो मूल्याङ्कनलाई अभिभावक र विद्यार्थीका लागि विद्यालयको स्तर मापन गर्ने मौकाका रूपमा पनि लिन सकिने अभिभावक संघका अध्यक्ष केशव पुरीको भनाइ छ।
भोलि त्यो स्कुलको क्रेडिबिलिटीको पनि कुरा आयो, उसले गलत किसिमले नम्बर दिइरहेको पढाइ गरेको छ भने त्यसको त त्यही किसिमले मूल्याङ्कन हुने भयो नि।
शिक्षाविद विद्यानाथ कोइराला अहिलेको अवस्थालाई एकदमै सही रूपमा प्रयोग गर्न सकिने बताउनुहुन्छ। एसईका लागि छापिएका प्रश्नपत्रलाई नै विद्यार्थीका हातमा पुर्याएर पनि अन्तिम मूल्याङ्कन गर्न सकिने उहाँको निर्क्यौल छ।
त्रैमासिक परीक्षाहरू कतै पनि गरेका छैन भनेर भन्दाखेरि त्यस्तो अवधिमा यो विद्यार्थीहरूलाई खुला मोडबाट जम्मै प्रश्नहरू दिने, अगाडि नै दिएर चाहिँ ल जाँच लिने। त्यो जाँच चाहिँ कसले लिन्छ भनेदेखि प्रश्नपत्र चाहिँ पालिकामा जान्छ, पालिकाले जिम्मा लिन्छ, पालिकाले घर घर पुर्याउने किसिमको व्यवस्था गर्छ, पालिकाले शिक्षकहरूसँग सहकार्य गर्छ र घर घर पुर्याइदिन्छ। त्यो किसिमको तरिकाबाट र तिनै शिक्षकले जाँच्छन्।
विद्यालयको आन्तरिक परीक्षाका आधारमा एसईको मूल्याङ्कन हुने हुँदा एक थरी विद्यार्थी खुसी छन् भने अर्का थरी दुखी भएका छन्। मेहनत नै नगरी कक्षा चढ्न पाउँदा सामान्य विद्यार्थी हर्षित छन्। मेहनत गर्ने विद्यार्थीका लागि भने क्षमता अनुसारको रिजल्ट आउला नआउला भन्ने अन्यल कायम छ। यस्तो विषम परिस्थितिमा विद्यार्थीमा अन्तर्निहित क्षमताको सही मूल्याङ्कन हुन सके विद्यालय र शिक्षकले आत्मसम्मान उच्च पार्न सक्नेछन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सत्तारूढ दल नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीच अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताका सम्बन्धमा मत नमिलेपछि आज सुरु हुने स्थायी कमिटी बैठकमा यो विषय थप गिजोलिने देखिएको छ। अध्यक्षद्वय बीच मुख्यतः एमसीसीको विषयमा ठोस धारणा नबनेकाले उनीहरू औपचारिक राजनैतिक प्रतिवेदन भिनै बैठकमा प्रस्तुत हुँदैछन्। नेकपामा बैठक अघि अध्यक्षहरूले छलफलका लागि एजेन्डा र राजनैतिक प्रतिवेदन पेश गर्ने परम्परा छ, तर पार्टीभित्र विवादित बनिरहेको एमसीसी सम्झौताबारे के धारणा पेश गर्ने भन्नेमा अध्यक्षद्वयकै मत नमिलेपछि गैरातीसम्म उनीहरूले प्रतिवेदन बुझाउन सकेनन्, बनाउन सकेनन्। साझा प्रतिवेदन बनाउनेतर्फ भन्दा प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल पक्षधर नेताहरूले हिजो भएका आफ्नो पक्षको रणनीतिक बैठक गरेका छन्। प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभयो, अहिलेसम्म औपचारिक रूपमा कुनै कार्यसूची पठाइएको छैन, तर पार्टीको काम, सरकारको समीक्षा, एमसीसी लगायतका विषयमा छलफल हुन्छ होला। बैठक आज बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्दैछ। यसअघि गत वैशाख 25 गतेका लागि बोलाइएको बैठक अध्यक्षद्वयले राजनैतिक प्रतिवेदन तयार पार्न नसकेको भन्दै स्थगन गरिएको थियो। त्यसयता दुई अध्यक्षबीच बारम्बार भएका छलफल, परामर्श र सचिवालयका बैठकहरूले समेत एमसीसीबारे साझा धारणा तय गर्न नसकेपछि बैठकमा अध्यक्षद्वयका तर्फबाट कुनै ठोस एकीकृत प्रस्ताव नआउने निश्चित भएको छ। बैठकको मूल एजेन्डा एमसीसी बन्ने भएपछि अध्यक्ष ओली र दाहाल पक्षका नेताहरूले छुट्टा छुट्टै भेला गरे। प्रधानमन्त्री निवास बालुवाटारमा ओली पक्षीय स्थायी कमिटी सदस्यहरूको बैठक चलिरहेका बेला दाहाल निवास कुमलटारमा दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेताहरूको जमघट थियो। दुवै भेलाको अर्को पनि समानता थियो। उनीहरूले आफ्नो पक्षको तर्कलाई बलियो हुने गरी तयार पारिएको प्रतिवेदनमाथि केन्द्रित भएर छलफल गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 4 बजेदेखि करिब 7:30 बजेसम्म चलेको छलफलमा एमसीसी सम्झौता जसरी भए पनि अनुमोदन गर्नुपर्छ भन्नेमा सहमति जुटेको स्रोतको भनाइ छ। बैठकमा सहभागी एक नेताले कान्तिपुरसँग भने, एमसीसी सुरक्षा रणनीति भए पनि सैन्य बलबाट मात्रै सुरक्षा हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। इन्डो पेसिफिक भन्ने बित्तिकै सैन्य संरचना अन्तर्गत हो भनेर बुझ्नु अल्पज्ञान हो। त्यसैले विकास परियोजना सम्बन्धी एमसीसी सम्झौता संसदको यही अधिवेशनबाट पारित हुनुपर्छ भन्ने हाम्रो मत रहेको छ। उनले आजको स्थायी कमिटी बैठकमा पनि यही बटम लाइनमा टेकेर कुरा हुने जानकारी दिए। नेपालमा एमसीसी परियोजना भित्र्याउने छलफलको सुरुवात सन् 2010मा झलनाथ खनाल प्रधानमन्त्री हुँदा र एमसीसी सम्झौता प्रक्रियाको सुरुवात पुष्पकमल दाहाल नेतृत्वको सरकारका बेला भएकाले त्यतिखेर के बुझाइका आधारमा एमसीसीको अनुदान ल्याउन पहल भयो भनेर उनीहरूले नै स्पष्ट पार्नुपर्ने पनि ती नेताले बताए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सार्वजनिक निकायको काम कारवाही तत्काल रोक लगाउन आदेश जारी गर्न पाउने अधिकार प्रस्ताव गरिएको छ। राष्ट्रिय सभाको विधायन समितिले पारित गरेको प्रतिवेदनमा अनुसन्धान अधिकृतले कुनै काम तत्काल रोक्नुपर्ने कारण देखेमा रोक लगाउन आदेश दिन सक्ने व्यवस्था गरिएको छ। सरकारले राष्ट्रिय सभामा पेश गरेको संशोधन विधेयकको सो प्रस्ताव विधायन समितिले यथावत राखी राष्ट्रिय सभामा पेश गरेको हो। विधेयकबारे सुरुदेखि नै खबरदारी गर्दै आएका राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारीले भन्नुभयो, अदालतले अन्तरिम आदेश दिने शैलीको जस्तो अधिकार अख्तियारलाई पनि थपिदिए जस्तो भयो। भइरहेको कुनै काममा भ्रष्टाचार हुन सक्ने भन्ने अख्तियारलाई लागेमा उसले आदेश दिएर रोक्न सक्ने भयो। यस्तो खतरनाक अस्त्रले अख्तियारलाई कहाँ पुर्याउला? उहाँका अनुसार यो प्रस्ताव हुबहु पारित भएमा कुनै पनि सार्वजनिक निकाय अख्तियारको त्रास र छायामा रहन्छन् भन्ने अख्तियारको स्वेच्छाचारिता अझै बढ्नेछ। कुनै पनि निकायको काम कारवाहीलाई तत्काल रोक्नु भनी आदेश वा निर्देशन जारी गर्ने अधिकार अदालतलाई मात्र रहेको छ। वैयक्तिक हक र नागरिकको अधिकार जोडिएका विषयमा अदालतले आफ्नो असाधारण अधिकार क्षेत्र अन्तर्गत राज्य निकायलाई आदेश जारी गर्न पाउँछ। तर अहिलेको विधेयकमा अख्तियारलाई यस्तै खालको निर्देशन जारी गर्न अधिकारको प्रस्ताव रहेको छ। अख्तियारको काम कारवाहीलाई व्यवस्थित गर्न बनेको ऐनको दफा 13 मा भ्रष्टाचार सम्बन्धी उजुरी र त्यसको छानबिनको व्यवस्था गरिएको छ।
प्रतिनिधि सभामा हिजो नागरिकता विधेयकका प्रावधानलाई लिएर सत्तापक्ष र विपक्षका सांसदहरूबीच जुहारी चलेको छ। सत्तापक्षका सांसदहरूले राज्य व्यवस्था तथा सुशासन समितिले वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षपछि मात्रै दिने लगायतका व्यवस्था गरेर मुलुकलाई फिजी जस्तो हुनबाट जोगाउन खोजेको तर्क गरे। विपक्षी दल कंग्रेस, राजपा र समाजवादी पार्टीका सांसदहरूले भने सो प्रावधानले मधेसलाई फेरि होच्याएको दावी गरे। राजपा र समाजवादीका सांसदहरूले विधेयकका उल्लेखित प्रावधान नसच्याए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
सत्तारूढ नेकपाका सांसदहरूले भने राज्य व्यवस्था समितिले गरेको निर्णयको स्वागत गरेका छन्। राष्ट्रिय सभामा पनि सत्तारूढ दल नेकपाका सांसदहरू नागरिकता विधेयकलाई लिएर लगाइएको आरोपका विरुद्धमा खरो रूपमा उत्रिएका छन्। उनीहरूले वैवाहिक अङ्गीकृत नागरिकताका सन्दर्भमा दुष्प्रचार गरिएको भन्दै नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिलाले विवाहको 7 वर्षपछि मात्रै नागरिकता दिने प्रावधानको बचाउ गरेका थिए।
संदिग्ध व्यक्तिको फोन ट्यापिङ गर्न पाउने गरी नेपाल विशेष सेवा गुप्तचरीको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकप्रति प्रमुख प्रतिपक्षी कंग्रेसले आपत्ति जनाएको छ। राष्ट्रिय सभाबाट पारित भई हिजो प्रतिनिधि सभामा सैद्धान्तिक छलफलका लागि पेश भएको विधेयकका केही प्रावधानले संविधानले सुनिश्चित गरेका अधिकार कुण्ठित गर्ने भन्दै कंग्रेसका सांसदहरूले आपत्ति जनाएका हुन्। उनीहरूले फोन ट्यापिङको प्रावधान लागू भए सरकार निरङ्कुश बन्ने दावी समेत गरे।
1.5 वर्षदेखि अड्किएको संघीय निजामती सेवा विधेयकका प्रावधानमा टुङ्गो लगाउन हिजो बसेको राज्य व्यवस्था समितिको 54औं बैठकमा सत्तापक्षकै सांसदले नयाँ नयाँ अडान राखेपछि थप अन्यल सृजना भएको छ। सत्तापक्षका सांसदले समितिका बहुमत सदस्यले गरेको निर्णयलाई नमान्ने घोषणा गरेका छन्। विधेयक पेश गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले समितिले गरेका सबै निर्णय हुबहु मान्नुपर्छ भन्ने विश्वव्यापी मान्यता नरहेको बताएपछि विवादको खाडल अझै बढ्ने अवस्था देखिएको छ। अब के गर्ने र बैठक कहिले बस्ने भन्ने विषयमा समिति सभापति शशि श्रेष्ठ र मन्त्री त्रिपाठीबीच गोचपेच भएपछि संसदको चालु अधिवेशनमा विधेयक टुङ्गो लाग्ने सम्भावना कम हुँदै गएको छ। बैठकमा सांसदहरूको सुझावका आधारमा भन्दै समितिको सचिवालयले तयार गरेको प्रतिवेदनलाई पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सुरुमै अस्वीकार गर्दै त्यसविरुद्ध नोट अफ डिसेन्ट लेख्ने चेतावनी दिएपछि सत्तापक्षका सांसद विभाजित भए। सो विधेयक पण्डित मन्त्री भएकै बेला संसदमा पेश भएको थियो। विधेयकमा प्रावधान टुङ्ग्याउने उद्देश्यले राखेको बैठकमा समितिले तयार पारेको प्रतिवेदन पढे लगतै मन्त्री त्रिपाठीले सरकारको अडान बताएपछि सांसदहरूबीच ध्रुवीकरण भएको थियो।
अब केही समाचार संक्षेपमा। भारतको सीमा रक्षा गर्ने क्रममा फेरि एकजना नेपाली गोर्खा सैनिकले ज्यान गुमाएका छन्। जम्मू कश्मीरको लाइन अफ कन्ट्रोल LOC क्षेत्र नजिक सोमबार बिहान भएको गोलाबारीमा भारतीय सेनामा कार्यरत एक नेपालीको मृत्यु भएको हो। युद्धविराम उल्लङ्घन गर्दै सोमबार बिहान करिब 5:30 बजेतिर पाकिस्तानी सेनाका तर्फबाट भएको गोलाबारीमा परी जम्मू कश्मीरको रजौरी जिल्ला स्थित नोसेरा क्षेत्रमा खटिएका हवलदार 37 वर्षीय दीपक कार्कीको मृत्यु भएको हो।
नेपाली सामान भारत निर्यातमा भारतले 6 दिनदेखि गरेको अवरोध हिजोबाट हटाएको छ। हिजो मेचीपुलमा अलपत्र 6 चिया र 4 अलैँची बोकेका ट्रक भारत गएका छन्।
पाल्पाको साम्बोबारीमा पहिरोमा पुरिएर थप एकजनाको मृत्यु भएको छ। झापाको शिव शताक्षी नगरपालिका 8 झिलझिले बुद्धचोकका 18 वर्षीय कुमार तामाङको शव हिजो फेला परेको हो।
प्रमुख प्रतिपक्षी दलले प्रदेशसभाको बैठक अवरुद्ध पारेपछि प्रदेश 1 सरकारले कोरोना भाइरस रोग रोकथाम र संक्रमितको उपचार व्यवस्थामा भएको खर्चको हिसाब सार्वजनिक गरेको छ। प्रदेश 1 सरकारले हालसम्म 25,33,63,824 रुपियाँ खर्च भएको दावी गरेको छ।
प्रदेश सरकारले कृषि अनुदान सोझै किसानको बैंक खातामा जम्मा गरिदिने नीति अघि सारेको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्य सार्वजनिक गर्दै आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले किसानलाई अनुदान दिने रकम उनीहरू समक्ष नै पुर्याउने उद्देश्यले बैंक खाता मार्फत अनुदान दिन लागि जानकारी दिनुभयो।
कनेक्ट आइपीएस मार्फत सेयर कारोबारको भुक्तानी गर्दा विद्यमान सीमा लागू नहुने भएको छ। कोभिड-19 का कारण स्थिति सिर्जित असहज परिस्थितिले सहज रूपमा आवागमन हुन नसकेकाले विद्युतीय कारोबारको सीमा हटाइएको राष्ट्र ब्याङ्कले हिजो जारी गरेको परिपत्रमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ग्रामीण क्षेत्रमा इन्टरनेट पुर्याउने परियोजना सीमित कम्पनीलाई सुम्पन नेपाल दूरसञ्चार प्राधिकरणले पटक पटक ठेक्का रद्द गर्ने गरेको पाइएको छ। प्राधिकरणले सबैभन्दा कम कबोल गर्ने कम्पनीलाई ठेक्का नदिन विवादित बनाएर रद्द गर्ने गरेको उसैको तथ्याङ्कहरूले पुष्टि गरेको छ। प्राधिकरणले पछिल्लो पटक मात्र 3वटा ठेक्का रद्द गरेको छ, तर उसले यी ठेक्का प्रक्रिया रद्द गर्ने ठोस कारण भने खुलाएको छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत सरकारले दिल्ली स्थित पाकिस्तानी दूतावासमा कार्यरत 35 कर्मचारीलाई निष्कासित गर्ने निर्णय गरेको छ। दूतावासमा कार्यरत कूटनीतिज्ञ तथा कर्मचारीमाथि जासुसी र आतंकवादी समूहसँग सम्बन्धको आरोप लगाइएको छ। भारतले पाकिस्तान स्थित आफ्ना दूतावासको पनि कर्मचारी संख्या सोही संख्यामा कटौती गर्ने निर्णय गरेको छ। ती सबै कर्मचारी एक साताभित्र आफ्नो मुलुक फर्कनु पर्नेछ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बार्सिलोना स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा फर्किएको छ। 31औं चरणको खेलमा गए राति एथलेटिको बिलबाओलाई 1-0ले हराउँदै बार्साले रियल मड्रिडलाई पछि पारेको हो। 31 खेलबाट 68 अङ्क जोडेको बार्सा दोस्रो स्थानको मड्रिड भन्दा 3 अङ्कले अघि बढेको छ। यद्यपि रियलले एक खेल कम खेलेको छ। घरेलु मैदानमा बार्सालाई सङ्घर्षपूर्ण जित दिलाउन इभान राकिटिकले गोल गरेका थिए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा राकिटिकले 71 मिनटमा गोल गर्दै टोलीलाई महत्वपूर्ण जित दिलाएका थिए। यता इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा टटनह्याम विजयी भएको छ। अर्को खेल भने बराबरीमा सकिएको छ। वेस्ट ह्याम युनाइटेडलाई 2-0ले हराउँदै टटनह्याम तालिकाको सातौं स्थानमा उक्लिएको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 3 मिनटमा हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।